सम्पूर्ण साथीहरूलाई नमस्कार, म टङ्क जीसी। धेरैजना साथीहरूले मलाई सोधिराख्नु भएको छ, धेरै लामो समयदेखि मैले फेसबुकमा काम गर्दै आएको छु, फोटो भिडियो रिल्सहरू बनाउँदै आइरहेको छु र मेरो चाहिँ अहिलेसम्म भने जस्तो भ्युजहरू अनि फलोवर्सहरू आउँदैन, के कति कारणले हो, यसको बारेमा तपाईँलाई जानकारी छ भने हामीलाई पनि सिकाउनु पर्यो सर भनेर थुप्रै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ अनि कमेन्ट गर्नुभएको छ है। सो त्यही भएर मैले आज तपाईँहरूलाई जानकारी दिनको लागि यो भिडियो बनाएको छु। अहिले फेसबुकले लिएको नयाँ अपडेट छन्। सो नयाँ अपडेटभित्र के के फ्युचरहरू छ, त्यो फ्युचरहरू चाहिँ हामीले कुन चाहिँ काम लाग्ने हो, यसबारेमा तपाईँहरूलाई जानकारी नहुन सक्छ र यो चाहिँ कहाँनिर गएर हेर्ने र कसरी हामीले सेटअप गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी नहुन सक्छ। आज म यसै बारेमा जानकारी दिने र तपाईँलाई कुन अप्सन चुज गर्दा राम्रो हुन्छ यी सबै कुरा सिकाउनेछु। र साथीहरू, तपाईँहरू S3 entertainment पेजमा नयाँ हुनुहुन्छ भने सबैले हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनु होला र आफ्नो फेसबुक एपलाई अन गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो माथि फेसबुकको प्रोफाइल अर्थात् तिनवटा लाइनमा चाहिँ टच गर्नुहोला अनि यहाँनिर तल तपाईँले देख्न सक्नुहुन्छ प्रोफेसनल डासबोर्ड भनेर, यसलाई चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको माथि एसटिएम रोल्पा, यो चाहिँ मेरो नाम हो, अनि तपाईँको पनि यहाँनिर आफ्नो प्रोफाइल अथवा पेजको नाम आउँछ। यो ठाउँमा चाहिँ टच गर्नुहोला है। टच गरिसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ विकली च्यालेन्ज, माथि सिएल भन्ने अप्सनमा पनि टच गर्न सक्नुहुन्छ अथवा त्यहाँ नगरे तल विकली च्यालेन्ज जहाँनिर छ त्यसलाई चाहिँ तपाईँले टच गर्नुहोला है। सो यसरी मैले टच गरेँ अनि टच गरिसकेपछि तपाईँको यहाँनिर तलतिर तपाईँले देख्न सक्नुहुन्छ यो अप्सनहरू पुरै कम्प्लिट भएको छ, यो ब्लु टिकवाला। माथि दुईवटा चाहिँ अझै बाँकी छ होइन, मेरो अहिले 40% रिमाइन्डिङ भन्ने छ, अझै बाँकी छ है, अझै गर्नुपर्ने। तपाईँको माथि your challenge भन्ने अप्सनमा है देख्न सक्नुहुन्छ र एचिभ भनेको चाहिँ यहाँनिर यो अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ विकली च्यालेन्ज, तपाईँले एचिभ गरेका कुराहरू चाहिँ यहाँनिर हुन्छ है। सो अहिले चाहिँ यो तपाईँहरूलाई जरुरत छैन, तपाईँले विकली च्यालेन्ज पुरा गर्दै जानुभयो भने यो चाहिँ सबै तपाईँले चाहिँ पाउनुहुनेछ। र अहिले चाहिँ हामी कुराकानी गर्दैछौँ यहाँनिर है, यो जुन फेसबुकले नयाँ अपडेट लिएको छ विकली च्यालेन्जभित्र र त्यहाँनिर चाहिँ के के छन् त भन्ने कुराहरू म तपाईँलाई देखाउँदै गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। माथि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिच मोर पिपल होइन, त्यसको पारि त्यो एरो देख्नुहुन्छ, त्यो एरोलाई चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको यहाँनिर छ है, अहिले फेसबुकले लिएको नयाँ अपडेट विकली च्यालेन्जभित्र पर्छ यो। तपाईँले यसलाई चुज गर्नुभयो भने तपाईँको फेसबुकहरू चाहिँ तपाईँले भने जस्तो चाहे जस्तो त्यही तरिकाले चाहिँ ग्रो हुँदै जानेछ है। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ I want to reach more people, तपाईँले यो अप्सन चुज गर्नुहोला है। म चाहिँ त्यही भन्न चाहन्छु सबैजनालाई, मैले पनि यही चुज गर्छु, किनभने तपाईँको फेसबुकमा कति फलोवर्स छन् अहिलेसम्म होइन, र त्यो फलोवर्स भन्दा पनि अझै बेसी फलोवर्सहरूसम्म पुग्नको लागि, अझैसम्म दर्शकसम्म पुग्नको लागि तपाईँले I want to reach more people option choose गर्नुभयो भने तपाईँको फोटो भिडियो रिल्सहरू फेसबुकले थुप्रै मान्छेसम्म चाहिँ पुऱ्याउँछ है, अझै नयाँ नयाँ मान्छेहरूसम्म चाहिँ पुऱ्याउँछ होइन। यो तल्लो चाहिँ के छ भन्दाखेरि I want to maximum my earning भन्छ। यो भनेको तपाईँको फेसबुक पेज अथवा प्रोफाइल मोनिटाइज भइसकेको छ भने तपाईँले आफ्नो म्याक्सिमम् पैसाहरू चाहिँ त्यहाँबाट इन्कम कति गरिराख्नुहुन्छ त्यही अनुसारले म्याक्सिमम् त्यहाँनिर चुज गर्नुभयो भने तपाईँको त्यही अनुसारले चाहिँ त्यो पैसाहरू आउँछ है। अनि भर्खरै फेसबुक चाहिँ अब नयाँ चलाउँदै हुनुहुन्छ, भर्खर सुरु गर्न लाग्नु भएको छ भने तपाईँको लागि फेरि लास्टको यो अप्सन चाहिँ राम्रो हुनेछ। I want to get a quick start on Facebook होइन, यो अप्सन चाहिँ भर्खर भर्खर फेसबुक नयाँ प्रयोगकर्ताहरूको लागि यो अप्सन चाहिँ एकदमै राम्रो हुनेछ। सो फेसबुक खोलेर अनि केही समय अब फेसबुकमा काम गरिसक्नु भएको छ र तपाईँको प्रोफेसनल डासबोर्ड अन गरिसक्नु भएको छ भने तपाईँहरूको लागि I want to reach more people भन्ने यो अप्सन नै एकदम बेस्ट हुनेछ है। सो मैले पनि यसलाई चुज गरेँ अनि यसलाई चाहिँ अपडेट अप्सनमा दबाएँ। तपाईँहरूले नि यसरी नै अपडेट गर्नुहोला है। साथीहरू, मैले तपाईँहरूलाई मोबाइलको स्क्रिनमा लिएर थुप्रै कुराहरू मैले सिकाइसकेँ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइल अथवा पेजमा चाहिँ यसरी सेटअप गर्नुभयो भने तपाईँको पेज अनि प्रोफाइलमा तपाईले सोचे जस्तो चाहे जस्तो भ्युज पनि जानेछ र तपाईको फलोवर्सहरू पनि बढ्नेछ र तपाईको रिचहरू पनि त्यत्तिकै आउनेछ। सो त्यसको लागि तपाईले यसरी सेटअप गर्नुपर्ने हुन्छ र रेगुलर तपाईले प्रोफाइल अनि पेजमा चाहिँ फोटो भिडियोहरू अपलोड गर्दै अगाडि बढ्नुपर्ने हुन्छ है। यति गर्नुभयो भने मजाले चाहिँ तपाईले सोचे जस्तो चाहे जस्तो तपाईको फेसबुक चाहिँ एक्टिभ हुँदै अगाडि बढ्नेछ। केही कुराको जानकारी चाहिएको छ भने तपाईले यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। हामीले तपाईले सोचेको तपाईले चाहे जस्तो तपाईले के कुराको आवश्यक छ, त्यसै बारेमा चाहिँ भिडियो बनाएर ल्याउनेछु। सो यतिन्जेल भिडियो हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। र आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुर्याउन चाहिँ नभुल्नुहोला। र तपाईँहरू हाम्रो एस थ्री इन्टरटेनमेन्ट पेजमा नयाँ हुनुहुन्छ भने फलो गरेर हामीसँग जोडिनुहोला। So thank you very much.